मेरो नाम मकर बहादुर शाही, चौरीमा बस्ने मकर बहादुर शाही। म यो पीडित, मलाई यसै यस्तो बिमार भएको मलाई लगभग करिब अलि 1 वर्ष भयो। मलाई सम्पूर्ण साथीभाइहरूले चिन्ने हुनेहरूले मलाई चाहिँ कुनै सहयोगको लागि कुनै देश विदेशमा बस्नुभएका, गाउँघरतिर बस्नुभएका सबै साथीभाइहरूले मलाई चाहिँ कुनै केही मेरो तर्फबाट अलिकता मलाई सहयोग गरिदिनु हुन्छ भन्ने म चाहिँ अनुरोध गर्दछु।
उठ।
ल, मलाई बिमार भएको करिब अलि 1 वर्ष भयो। मेरो चाहिँ पेटको आन्द्रामा क्यान्सर भएको कारणले गर्दा अहिले मैले लगभग चितवनको बीपी कोइराला मेमोरियल हस्पिटलमा चाहिँ म दबाई गरिरहेको छु। र दबाई गर्दा गर्दा मैले 4-5 लाख रुपियाँ मैले खर्च गरिसकेँ। तर पैसा अलि आर्थिक कम हुँदाखेरिमा अहिले मैले सबै साथीभाइहरूसँग सहयोगको लागि चाहिँ गरिरहेको छु। पैसाको अभावले गर्दा कम पर्दाखेरिमा म चाहिँ अहिले पैसा कम परेको हुनाले म चाहिँ अहिले घरमा आएर बसिरहेको छु। सबै साथीभाइहरूले चाहिँ मलाई सक्दो प्रयास गरिदिनु होला भन्ने म चाहिँ अनुरोध गर्दछु।
सबलाई
अरू चाहिँ मेरो घरको स्थिति, मेरो घरको अलि नाजुक अवस्था छ, कमजोर छ, बच्चाहरू सानसाना छन्, सबै पढ्ने लेख्ने केटाहरू छन्। खासै त्यति अब यिनीहरूलाई चाहिँ अब लेखाउनु छ, पढाउनु छ। सबभन्दा घरको जेठो मैले अब मै हुँ।
अहिले स्थिति
सबै स्थिति मेरो धेरै कमजोर भएको कारणले गर्दाखेरि अब त्यही हजुरहरूसँग म चाहिँ प्रयास गरिरहेको छु।
तपाईँलाई वास्तवमा अहिले तत्कालको लागि के गर्नुपर्ने हो? आन्द्रामा क्यान्सर भएको छ, अहिले तत्काललाई कतिसम्म पैसा चाहिने भनेको छ डाक्टरले?
हजुर, डाक्टरले अहिले मलाई लगभग पैसा भनेको छ 5, 6, 7 लाख रुपियाँ तँलाई चाहिने हो भनिरहेको छ अपरेसनको लागि। अहिले जहाँसम्म अहिले मैले जति जहाँसम्म त्यो मसँग पैसा थियो त्यो पैसाको किमो चढाइरहेको छु। आन्द्राको किमो चाहिँ म अहिले छातीबाट चढाइरहेको छु।
किमो कहाँबाट चढाउनुहुन्छ देखाउनुहोस् त।
छातीमा मैले एउटा किमो पट लगाइरहेको छु। किमो यस्तो यो पट दिएछु मैले, यहाँ नसाबाट पाइप हालिरहेको छ।
हात सर्दैन, हात सर्दैन।
यहाँबाट चाहिँ अहिले 45,000 रुपियाँको चाहिँ यो बाहिरबाट मैले किनेर अलग्गै मैले चाहिँ प्राइभेट मैले लगाएको यो किमो मसिन हो यो। त्यहाँबाट अहिले दबाई चालु गरिरहेको छु। पहिलो किमो लगाउँदाखेरिमा मेरो हातको नसा जल्यो। डक्टरलाई सल्लाह गर्दाखेरिमा डक्टरले के भन्नुभयो भने मलाई तपाईँको नसा ड्यामेज हुन्छ, तपाईँ किमो नभए यो हातबाट नचढाउनुहोस्, तपाईँका सबै नसाहरू चाहिँ ड्यामेज भएर तपाईँलाई जस्तै प्यारालाइज जस्तो हुन्छ, तपाईँलाई महँगो पऱ्यो भने तपाईँको 40-45 हजार रुपियाँ तपाईँ एउटा मसिन पर्छ, त्यो मसिन तपाईँले हाल्नुपर्छ, त्यहाँबाट तपाईँलाई 5-6 वर्षको लागि त्यो मसिन छातीमै रहन्छ। त्यस कारणले तपाईँ त्यहाँबाट चाहिँ किमो चढाउने सुरु गर्नुहोस्। 12वटा किमो चढाउनुपर्छ। 12 किमो चढाइसकेपछि तपाईँलाई पछि लास्टसम्म अपरेसन गर्ने भन्ने कुरा गरेको छ।
अब किमो चढाउनको लागि पनि अहिले तपाईँसँग पर्याप्त पैसा छैन।
हजुर, पैसा छैन सर, छैन सर, पैसा छैन।
छैन बाबा, सकियो।
पैसा नहुँदाखेरिमा त्यही कारण अहिले मैले चाहिँ अब यस्तो यो अब सबै साथीहरू चाहिँ सहयोग गरौँ भनेर चाहिँ मैले अब निकालिरहेको छु। त्यही हो हजुर।
अहिलेसम्म कतैबाट सहयोग जुटेको छ?
अहिलेबाट कसैसँग खासै केही अब सहयोग जुटिरहेको छैन।
जुटो बाहिरबाट पनि 2 लाख आयो बाहिरबाट,
बाहिरबाट पनि हल्का फुल्का अब आयो, बाहिरबाट पनि आइरहेछ। अन्त त्यो पैसा पनि मैले चाहिँ अब दबाईमा लगाएँ।
भाइले गरे, छोराले गरे।
सबैहरूले पनि अब दिन त दिइरहेछन्।
तपाईँ बाँच्न चाहनुहुन्छ?
हजुर, बाँच्न चाहन्छु। अब हजुरहरूको हातमा छ सबै।
कति छन् बच्चा बच्ची, कतिवटा छन् तपाईँको?
बच्चाहरू 3टा बच्चाहरू छन् सर, सानसानै छन् बच्चाहरू, पढाइ छन् लेखाइ छन् सबै। घरको समस्या चाहिँ अब धेरै छ। भाइहरू पनि अब कोही छैन साथमा, एक्लै छु अब अहिले।
कसरी भयो यो आन्द्राको मतलब क्यान्सर?
यो आन्द्राको क्यान्सर पहिला मलाई सर यो पाइल्स थियो।
कि पहिला के थियो, कसरी बिरामी हुनुभयो?
मलाई पाइल्स भनेपछि 2 वर्ष पहिला मलाई पाइल्स थियो। पाइल्स हुँदाखेरिमा मैले चाहिँ टिकापुर सरकारी अस्पतालमा गएर मैले उयो दबाई गरेँ। डक्टरसँग सल्लाह गर्दाखेरि डक्टरले मलाई दबाई मात्र दियो। दबाई दिँदाखेरिमा तपाईँको दबाई खाएपछि ठिक हुन्छ भन्ने कुरा गर्यो। दबाई खाएँ, 15 दिनको कोर्स गरेँ। दबाई खाइसकेपछि मलाई आराम भयो। आराम भइसकेपछि 1 वर्षपछि फेरि त्यो बिमार बल्झिआउँछ फेरि। त्यहाँबाट फेरि म इन्डिया बसेँ। इन्डियातिर जाँदाखेरि इन्डिया पनि दबाई गरेँ। दबाई गर्दा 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 धेरै दबाई गरेँ, तर डक्टरले राम्रोसँग राम्रो डक्टर मैले पाएन। त्यहाँ पैसाको स्थिति कम थियो त्यतिखेर पनि मलाई दबाईको हिसाबमा दबाई खाएँ, दबाई खाएँ, दबाई खाँदा खाँदा फेरि डक्टरले पनि भने दबाई खाए ठिक भइहाल्छ भन्ने कुरा गरेर दबाई खाएँ। लास्ट अन्तिममा अहिले मलाई अहिले 6-7 महिनाबाट बढी भयो। हजुर, यो बिमार बढी भइरहेको छ।
अहिले बढी भइरहेको छ।
गलामा आइसक्यो
अब
अब तपाईँ किमो चढाउने कुरा गर्नुभयो, अनि किमो लगभग एउटालाई कति पर्ने हो?
हजुर, मलाई एउटा किमोलाई लगभग 15-20वटा बोतल पानी सलानी चढाउँछ। सलानी एक दिनभरि सलानी चढाउँछ। सलानी चढाइसकेको पछि मलाई पानी चढाउँछ। जस्तै अब
एउटा यो किमो चढाउनुहुन्छ, यो चढाउँदा त्यसको पैसा कतिसम्म लाग्ने?
हजुर, त्यसको पैसा भनेपछि मलाई एउटा किमो चढाएको भने 35,000 पर्छ एउटा किमोलाई मात्रै।
पैसा।
12वटा चढाउनु पर्ने।
हजुर, 12वटा 12वटा हजुर, हजुर।
अहिले तत्काललाई तपाईँहरूलाई 12वटा किमो।
14-14 दिनमा मलाई बोलाइरहेछ। 14-14 दिनमा मलाई किमो चढाउनु पर्छ। 14 दिनमा म चितवनमा जान्छु। एक किमो चढाउँदाखेरि मैले 35,000 रुपियाँ लाग्छ।
यदि अन्तमा अब के भन्नुहुन्छ त सम्पूर्ण अहिले युट्युब हेरिराख्नु भएको विश्वभरि एफएम रेडी स्टार 95.3 मेगाहर्ज रेडियोमा र युट्युब च्यानल रेडी स्टार टिभी मार्फत धेरैले तपाईँको यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि मेरो चाहिँ मलाई यस्तो म बिमारको मलाई सहयोग गरिदिनु हुन्छ भन्ने म चाहिँ अनुरोध गर्दछु। मलाई चाहिँ जहाँसम्म सक्दो प्रयाससम्म मलाई चाहिँ मेरो बिमार चाहिँ ठिक होस् र सबैसँग म यही प्रार्थना गर्दछु। हजुर।
नमस्कार, मेरो नाम कमला शाही। मेरो छोरी यस्तो छ, बाकोला भन्ने मलाई पनि चाहना छ। बालक नाति नतिना छन्, मैले कसरी दिन काट्ने रानी भइदिनेछु। यो छोरो बाँचना मेरो सेवा सागरी गरन भन्ने मेरो क्षमता छ। आज यी नाति नतिना पर्व त पड्डा मेरा मन मैले के गर्ने, यसका काल म जानु ठिक थियो। बरु भन्ने क्षमता छ। दाजुभाइ सबैले रक्षा गर्नुहोला, मेरा छोराको जसरी पनि बचाउने बुद्धि गर्नुहोला। म त्यही भन्दछु। अहिले म के गर्नु, यति रानी भइकिन छु, यी छोरा हुर्किन नाति नतिना पढ्न भन्ने क्षमता थियो। मलाई भने छोराले यस्तो गर्यो, पहिला मैले दही गर भने, यसो गर उसो गर भने, अहिले तिमीले गर्न सकेनन्, मुखौनी आइसक्यो। अस्ति त किमो नसर्दाखेरि रात दिने म रोइकन दिन काटेँ, हातबाट चढेन पछि नसो काटेँ भने त्यही नसाबाट भने मैले रात दिने रोइकन दिन काटेँ। यी छोरा छन् भनिकन भर परेको थिएँ, म पनि बिमारी छु
अब तपाईँ अहिलेसम्म अब त्यो सहयोगको लागि तपाईँ पनि याचना गरिराख्नु भएको छ।
भाइ। हजुर, त्यही सहयोगका लागि छोरा नाति दाजुभाइ इष्टमित्र जो पनि छिमा मेरा छोराका लागि। मेरा छोराले पनि दुनियाँ गर्न सगत गरेका हुन्। अझ पनि दुनियाँ छोरा बाहिरका छोरा होइनन्, मेरा छोरा हुन्। तिनले सबैलाई मेरा छोराको रक्षा गरून्। 10 दिन ठाउँ र 5 दिन, 5 दिन ठाउँ र 4 दिन, त्यसै गरी मेरो सबको रक्षा गरून्। मेरा छोराको पनानी यस्तो तस्तो घर लाए, छोराले घर लायो भनेर हर्क माने 8-1.5 लाख घरको तिर्नु छ। अझ होइन भने छोरो बिमारी भयो, त्यो त्यस्तै छ, क्या गर्ने मैले भन। हजुरले सबैले सहयोग गरिदिनु होला। स्कुलको गाउँका दाजुभाइ इष्टमित्र छोरा हुन् मेरा भन, सबैले मेरा छोराको रक्षा गरिदिन्। म त्यतिमा चाहना छु, सबैको राम्रो होस्, रक्षा होस्। मेरा छोराको परानी बच्यो भने दाजुभाइ दिदी पैसा पानी दिने आलाको मन रक्षा होस्, खुट्टा ठेट्न लाग्यो, मन्टा चोड्न लाग्यो, मेरा मन सबै दाजुभाइ इष्टमित्र मेरा सब मेरा छोराका निम्ति भन मेरा निम्ति भन सब राम्रै होस् भन्ने मेरो क्षमता छ।